साधारणतया के हुन्छ भने तपाईलाई विवाह गर्नु छ वा बच्चा जन्माउनु छ वा कार्यालय चलाउनु छ, आफ्नैसँग विचार मिल्ने सदैव पाउनुहुन्न। जतिसुकै प्रयास गरे पनि उसको मन हो, मन परिवर्तन हुन सक्छ, तपाईँको मन पनि परिवर्तन हुन सक्छ, तपाईँको विचार उसका विचार पनि परिवर्तन हुन सक्छन्। त्यसकारणले अब हामीसँग एउटै विकल्प छ, सकेसम्म पहिलो कुरा के हो भने सकेसम्म विचार मिल्नेको सङ्गत गर्ने। तर तपाईँसँग विचारै नमिल्ने बच्चा जन्मियो, के गर्नुहुन्छ? राजा बिम्बिसारको दरबारमा घरमा अजात शत्रु जस्तो छोरा जन्मियो। शत्रु जन्मिँदैखेरि पितालाई मार्ने दाउ लिएर आएको बच्चो जन्मियो। अब के गर्नुहुन्छ? सुरुदेखि नै विचार त मिल्दैन। त पहिलो हो, यदि सकिन्छ भने विचार मिल्ने व्यक्तिको समूह बनाऊ, परिवार, कार्यालय। तर यो जहिलेसुकै सम्भव हुँदो रहन्छ। त्योभन्दा माथि के हो भने अब त्यस्ता प्रकारका समूह अलि ठुलो विचार मिल्ने व्यक्तिहरूको ठुलो समूह बनाउन सकिँदैन भने छाती ठुलो बनाऊ। आफ्नो छाती त ठुलो बनाउन सकिन्छ, आफ्नो हृदय हो। फरक विचार भएका व्यक्तिलाई पनि बोकेर हिँड्न सक्छु कि सक्दिनँ म? विरोधी आवाजलाई पनि मेरो हृदयमा म ठाउँ दिन सक्छु कि सक्दिनँ? आफ्नो अनुकूल कुरा गर्ने मान्छेलाई प्रेम गर्न बडो सजिलो छ, त्यो त बुद्धि नभएको मान्छेले पनि गरिहाल्छ नि, धेरै बढी बुद्धिको माग पनि गर्दैन यसले। तर आफूभन्दा फरक सोच्ने, फरक व्यवहार गर्ने, फरक बोल्ने, जीवनको लक्ष्य फरक भएको, उद्देश्य फरक भएको व्यक्तिलाई पनि आफ्नो जीवनको एउटा महत्त्वपूर्ण आयाममा सम्मिलित गर्न सकिन्छ भने यो आफूभित्रको हृदय र बुद्धिको अत्यन्तै सुन्दर उपयोग हो। यो काम गर्न सजिलो हुँदैन, जीवनमा धेरै ऊर्जा नष्ट हुन्छ, किन विरोधीलाई पनि आफ्नो बनाउन बडो समय लाग्छ। तर बुद्धिमान व्यक्तिहरूले यो काम गर्छन्, नेतृत्व यहीँबाट जन्मिन्छ। एउटै प्रकारका व्यक्तिहरूलाई मात्रै तपाईँले आफ्नो टोलीमा सामेल गर्छु भन्नुभयो भने नेतृत्व कहिले पनि जन्मिँदैन। विविधताबाट नेतृत्व जन्मिन्छ। फरक प्रकारका व्यक्तिहरू, तर लक्ष्य एउटै बनाउन त सकिन्छ नि। मैले बार बार एउटा बनाइराख्ने गरेको छु, त्यो के हो भने difference of opinion is not difference of purpose. विचारको भिन्नता, मतभेद लक्ष्य भेद होइन, लक्ष्यमा रहेको भेद होइन, लक्ष्य त एउटै हो त। श्रीमान श्रीमती दुईजना छन्, फरक फरक सोच्छन्, फरक काम गर्छन्, एउटाले अर्कालाई चिन्दैन, ठिक छ। तर दुवैजनाले केलाई बुझ्नुपर्छ भने, के कुरा बुझ्नुपर्छ, लक्ष्य त हाम्रो एउटै हो नि, प्रेम हो नि हाम्रो लक्ष्य। एउटा प्रेमपूर्ण परिवारको निर्माण गर्ने हाम्रो लक्ष्य हो भने त त्यो लक्ष्यको बाटोमा ऊ आफ्नो प्रकारले हिँडेको छ, म आफ्नो प्रकारले हिँडेको छु, उसको केही कुरा म सहौँ, मेरो केही कुरा ऊ सहोस्। त्यसो भएपछि द्वन्द्व हुने, वैमनस्य हुने सम्भावना कम हुँदै जान्छ। ठ्याक्कै मेरै अनुकूल मान्छे भेट्छु भनेर भन्यो भने त म आफैलाई फोटोकपी गरेर नि भेटिँदैन। आफैलाई फोटोकपी गरेर नि अलिकति रङ धर्साहरू उज्यालो अँध्यारो बिग्रिहाल्छ, कोही हुँदैन त्यस्तो। न श्रीमान जस्तो श्रीमती हुन्छ, न बाउ जस्तो छोरा हुन्छ, न आमा जस्तो छोरी हुन्छ। किनभने जीवनको सत्य के हो त भन्दा प्रत्येक व्यक्तिको आफ्नो आत्मा छ, आफ्नो व्यक्तित्व छ, प्रत्येक व्यक्ति आफू जस्तो छ, ऊ जस्तो छ त्यस्तैलाई स्वीकार गरेर मैले मेरो जीवनको लक्ष्यमा, मेरो विचारमा उसलाई सम्मिलित गर्न जान्नुपर्छ। अब उसलाई मैले यता तास्न खोजेँ, उता तास्न खोजेँ, तेरो यो मिलेन भने त्यो काटेँ, त्यो मिलेन भने त्यो काटेँ, अन्ततोगत्वा त्यो मान्छे काम नलाग्ने हुन्छ। कि मान्छे काम नलाग्ने हुन्छ कि मलाई विद्रोह गर्छ त्यसले। मैले कसैलाई परिवर्तन गर्न खोजेँ भने उसको पनि त अहङ्कारमा चोट लाग्छ नि। त्यही भएर घरलाई रिहाब सेन्टर, पुनर्स्थापना केन्द्र नबनाऊ। मान्छे अरूलाई सुधार्नुपर्छ भन्ने अभियान सदाको लागि छोडिदिनुहोस्। यहाँ संसारमा एउटै मान्छे सुध्रिए पुग्छ, त्यो म आफै, अरू कसैलाई सुधार्नु पर्दैन। होइन भने घरमा श्रीमानलाई सोध्यो, उसको जिन्दगीको एउटै काम हुन्छ, श्रीमती कसरी सुधार्नु।
श्रीमतीको एउटै लक्ष्य हुन्छ, श्रीमानलाई कसरी सुधार्नु। अरूलाई सुधार्न हामी जन्मिएकै होइन, त्यस्तो ठेक्का हामीलाई ईश्वरले दिएर पठाइदिएकै छैनन्। त्यो नचाहिँदो काम हो, त्यो जीवनको ऊर्जाको दुरुपयोग हो। पहिले ऊ जस्तो छ त्यसलाई स्वीकार गरौँ न, ऊ गाली गर्छ, झगडा गर्छ, त्यसलाई स्वीकार गरिदिनुहोस्। फरक सोच छ, स्वीकार गर्नुहोस्। आफ्नो हृदयलाई ठुलो बनाउनुहोस्। अनि बिस्तारै बिस्तारै तपाईँले त्यो व्यक्तिलाई स्वीकार गर्नुभयो भने उसले मतभेदलाई कम गर्न थाल्छ। मतभेद न हो, यो मनभेद त होइन भन्ने बुझ्छ। स्वीकार गर्न सिक्नुपर्छ। जति ठुलो हृदय उति ठुलो नेतृत्व क्षमता जन्मिन्छ। हेर्नुहोस् त, हामी राजनीतिक नेताहरूलाई कति गाली गर्छौँ। पत्रपत्रिकाले जे लेख्छन्, सामाजिक सञ्जालले जे लेख्छन्, समाचारहरूले घर घरमा चिया पसलमा जे भनिन्छ, ती जम्मै कुरालाई उनीहरूले आफ्नो हृदयमा लैजाने हो भने तत्काल आत्महत्या गर्नुपर्थ्यो। तर राजनीतिको दाउपेचले मान्छेलाई यी घोचपेचबाट माथि उठ्न मात्रै सिकाएको छ नि। मनुष्यको जीवनको विकास हो यो। ऊ धेरै फरक प्रकारले सोच्न थाल्छ, फरक प्रकारले हेर्न थाल्छ, विरोधीलाई पनि आफूमा सम्मिलित गर्न थाल्छ। किनभने यहाँ मैले काटेर छाँटेर मान्छे बन्दा रहन्छन्, मान्छे जस्तो छ त्यस्तै हुन्छ। मान्छेको स्वभाव परिवर्तन गर्नु जरुरी छैन, अरूको स्वभाव मैले आफूलाई हेर्ने हो। र म आफूलाई हेरेँ भने मैले जसरी आफूलाई स्वीकार्दै जान्छु, उसलाई स्वीकार्दै जान्छु, उसले पनि मलाई स्वीकार्दै जान्छ, अर्को व्यक्तिले पनि मलाई स्वीकार्छ। यो स्वाभाविक रूपमा हुन्छ। यो गर्दै प्रयोग गर्दै हेर्नु होला।